पल्लो साइडमा राख्नु, त्यहाँ माथि राख्दा पनि।
एउटा अस्पतालको नाममा जनताले सेवा सुविधा पाउने अस्पताल बन्नुपर्छ, स्तरोन्नति हुँदै गर्दाखेरि नेकपा समाजवादी पार्टी लगायत यहाँका विभिन्न राजनीतिक दलको एउटा अखडा भएको छ अस्पतालको नाममा।
रामबहादुर खड्काज्यूले मेरो नाम जसरी तोक्नु भएको छ, उहाँको छर छिमेकमा पनि उहाँलाई एकजना मान्छेले साथ नदिएको खण्डलाई भेडी गाउँको चौधरी बस्तीमा गएर चौधरी समाजलाई जुन युज गर्नुभयो कि
मेयर साहब तपाईँले सिफारिस गर्नुभएको रहेछ, मुआब्जा समितिको बैठक बस्नु, 20-25 वर्ष लिजमा लिनु, त्यही ठाउँमा बनाउनु नि भन्दाखेरि त्यो ठाउँमा नबनाउने, इन्जिनियर आउँदाखेरि पनि चलखेल गरेर त्यो ठाउँमा नपुर्याउने।
उहाँहरूको कुरो र अहिलेको कुरोसँग मेल खाएन, उहाँले नबुझिकन यो कार्य गर्नुभयो भन्ने कुरा हो।
हो, अनि अहिले पनि म तयार छु। नगर अस्पताल स्वीकृति दिनासाथ त त्यसमा भएका कुराहरूमा म संलग्न छु उहाँहरूको आन्दोलनमा।
हाम्रो यहाँ सङ्घीय समाजवादी पार्टीले जुन ढङ्गले आरोप लगायो त्यो सरासर गलत छ। र अर्को कुरा हाम्रो श्रद्धेय नेता जो भीमाचार्य, जसलाई चाहिँ यो गुन्डागर्दीको ग पनि थाहा छैन, जसले चाहिँ वास्तवमा एउटा नीति सिद्धान्त र विचार एउटा आदर्शलाई अगाडि बढेर चाहिँ त्यो स्थितिसम्म पुग्नुभएको मान्छेलाई उहाँको निर्देशनमा केही खालको भुसिया खालका मान्छेलाई ठिकै पार्नु पर्ने उहाँले निर्देशन दिइराख्नु पर्दैन क्या हामीहरूलाई।
भाला मुङ्ग्रा सहितले खेदेको भन्ने जनता समाजवादी पार्टीले आरोपसहितको विज्ञप्ति निकाल्यो।
मैले माग्दाखेरि हात्ती नै मागेको, तर दिने दाताले सुसुन्द्रो दिएपछि मैले के गर्ने?
कार्यक्रम कोशी छड्केमा यहाँलाई हार्दिक स्वागत गर्दछु। कार्यक्रमको साथमा छु खेमराज सापकोटा। दर्शकवृन्द, आजको विशेष अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। प्रदेश 1 को सुनसरीको रामधुनीबाट सञ्चालित फलैचा मिडिया प्रालीले उत्पादन गरेको कार्यक्रम हो कोशी छड्के। स्थानीय तहमा हुने गरेका बेथिति, अनियमितता लगायतका भण्डाफोर गर्नका लागि यो कार्यक्रम एक साबित हुनेमा हामी विश्वस्त रहेका छौँ। दर्शकवृन्द, गत मङ्सिर 15 गते सरकारले 396वटा स्थानीय तहमा अस्पताल शिलान्यासको घोषणा गर्यो। सँगसँगै सबै स्थानीय तहमा 396 स्थानीय तहमै अस्पताल शिलान्यास पनि भए। तर सुनसरीको रामधुनीमा भने काहीँ नभएको जात्रा हाँडी गाउँमा जस्तै भएको छ। रामधुनीमा 6 नम्बर वडामा रहेको बक्लौरी स्वास्थ्य केन्द्रलाई स्तरोन्नति भनेर आएको बजेटलाई विभिन्न पार्टीगत अखडाका रूपमा परिणत भएको छ। समाजवादी पार्टीले भिन्नै ठाउँमा अस्पताल निर्माण गर्नुपर्ने भन्दै विरोध स्वरूप जनाएको थियो अगाडि नै। लगत्तै समाजवादी पार्टीले त्यहाँ अस्पताल बनाउनका लागि नगरपालिकाले चलखेल समेत गरेको आरोप लगाएको थियो। सुरुमा आरोप लगाउँदै गर्दा समाजवादी पार्टीले बाहिरको जग्गामा स्वीकृति लिएर नगरपालिकाले त्यस ठाउँमा जुन बक्लौरी स्वास्थ्य केन्द्रको भवन स्तरोन्नति गरेर बनाउने भनिएको थियो, त्यसको विरोध गर्दै पत्रकार सम्मेलन पनि गरेको थियो। लगतै 15 गते सुनसरीको रामधुनीमा अस्पताल शिलान्यास पनि भयो। शिलान्यास हुँदै गर्दा त्यहाँको अवस्था फरक थियो, जुन कि 395औँ स्थानीय तहमा त्यस्तो गतिविधि भएको थिएन। के थियो भने त्यहाँ कालो झण्डाको विरोध पनि भएको थियो, जुन जसपाले गरेको थियो। कारण थियो बक्लौरी अस्पताल अर्कै ठाउँमा बनाउनु पर्ने कारणसहित जनता समाजवादी पार्टीले विरोध आयोजना गरेको थियो। यो अवस्था विरोधमा मात्र सीमित नभएर अहिले विभिन्न राजनीतिक दलको खिचातानी भएको छ। पछिल्लो समय आएर त्यो विरोधमा नेपाल कम्युनिस्ट पार्टी नेकपाले भाटा लगाएर खुकुरी लिएर प्रहार गरेको भन्ने एउटा विज्ञप्ति समाजवादी पार्टीले विज्ञप्ति जारी गरेसँगै नेपाल कम्युनिस्ट पार्टीले त्यसको प्रतिरोध अर्को विज्ञप्ति पनि जारी गरेको छ। एउटा अस्पतालको नाममा नागरिकले सेवा सुविधा पाउनुपर्ने एउटा अस्पताल शिलान्यास हुँदै गर्दाखेरि यहाँका स्थानीयलाई अस्पतालको एउटा आवश्यकता हुँदै गर्दाखेरि राजनीतिक अखडा, एउटाले अर्कालाई आरोप लगाउने, अर्कोले अर्कालाई आरोप लगाउने एउटा माध्यम बनिरहेको छ। सुरुमा हेरौँ, 15 गते रामधुनी अस्पतालको जुन बक्लौरीमा स्तरोन्नति गर्ने भनेर बजेट आएको छ, त्यस अस्पतालको शिलान्यास हुँदै गर्दाको यो दृश्य हेर्नुहोस् सुरुमा।
अब यहाँ चाहिँ के भने 5वटा डलर कोसँग छ निकाल्ने? पाँचैजनाले एउटा एउटा पकेर यहाँ लगाइदिनु।
यसरी भित्र अस्पताल शिलान्यास भइरहेको छ। बाहिर जुन हिसाबले जनता समाजवादी पार्टीका कार्यकर्ताले केही नागरिकसहित विरोध प्रदर्शन गरेका छन्। विरोध प्रदर्शन मात्रै नभएर यो अवस्था नेकपाका कार्यकर्ताले, नेकपाका स्थानीय नेताले जनता समाजवादी पार्टीका कार्यकर्तालाई भाला मुङ्ग्रा सहितले खेदेको भन्ने जनता समाजवादी पार्टीले आरोपसहितको विज्ञप्ति निकाल्यो। एउटा अस्पतालको नाममा जनताले सेवा सुविधा पाउने अस्पताल बन्नुपर्छ, स्तरोन्नति हुँदै गर्दाखेरि नेकपा समाजवादी पार्टी लगायत यहाँका विभिन्न राजनीतिक दलको एउटा अखडा भएको छ अस्पतालको नाममा। यो विज्ञप्ति हेर्नुहोस्।
सुनसरी जिल्ला रामधुनी नगरपालिका स्तरीय अस्पताल स्तरोन्नति रामधुनी वार्ड नम्बर 6 ढेडी गाउँमा निर्माण गर्नको लागि रामधुनी नगरपालिका नगर कार्यपालिकाले निर्णय गरी साबिक बक्लौरी 7 को हाल वार्ड नम्बर 6 को किता नम्बर 83 को जग्गा 3 बिघा दिने निर्णय गरी सोही जग्गामा अस्पताल निर्माण गर्न जग्गा देखाएर कार्यक्रम स्वीकृति गरिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट बजेट समेत स्वीकृति भएपछि बक्लौरी स्वास्थ्य चौकी स्तरोन्नति गर्ने नाममा साबिकै अपुरो जग्गा रहेको स्थानमा नै हालको बजेटबाट निर्माण कार्य गर्न नगरपालिकाले निर्णय गरेकाले सो कार्यको लागि विरोध स्वरूप नागरिक सङ्घर्ष समितिबाट भइरहेको र स्थानीय सरकारले उक्त बजेट कार्यक्रम सञ्चालन गर्दा पहिला निर्णय गरी जग्गाको मापदण्ड पुरा गर्न देखाएको जग्गा 83 नम्बर कितामा नै अस्पताल निर्माण नगरी अन्यन्त्र लगी भविष्यमा समेत थप संरचना निर्माण गर्न जग्गा अपुग हुने र बनेको हाल प्रयोगमा रहेको संरचना पनि भत्काउने गरी जुन कार्य भइरहेको छ त्यसको विरोधमा नगर अस्पताल बचाउ अभियान नगर सङ्घर्ष समिति रामधुनी गठन भई नगरपालिकाको ध्यानाकर्षण भइरहेको अवस्थामा यसै सम्बन्धमा उच्च अदालत विराटनगरमा स्थानीय उपभोक्ताबाट मुद्दा परी विचाराधीन रहेको अवस्थामा नागरिक सङ्घर्ष समितिको विरोधका बावजुद रामधुनी नगरपालिकाले मिति 2077 8 महिना 15 गते बिहान 7:30 बजे नगर अस्पताल शिलान्यास गर्ने कार्यक्रम बनाई शिलान्यास गराउँदा पूर्वगठित सङ्घर्ष समितिले कालो झण्डासहित विरोध प्रदर्शन शक्तिपूर्ण जुलुस रहेको अवस्थामा जनता समाजवादी पार्टी रामधुनी नगर समितिका तर्फबाट ऐक्यबद्धता जाहेर गर्न गएको अवस्थामा सङ्घर्ष समितिका संयोजक प्रदीप कुमार चौधरी, सचिव खगेन चौधरी, सङ्घर्ष समितिका संयोजक चन्द्रभूषण झा एवं जनता समाजवादी पार्टीका अध्यक्ष रामबहादुर खड्का लगायत उपस्थित नेता कार्यकर्ताहरू समेतलाई भाला, खुकुरी, लाठी लिई नेकपाका 1 नम्बर प्रदेश इन्चार्ज भीम आचार्यको निर्देशनमा सोही वडा निवासी वार्ड नम्बर 6 का युवा संगठन अध्यक्ष दिनेश श्रेष्ठको नेतृत्वमा 15-20 जनाको समूहले मार मार भन्दै साङ्गीतिक आक्रमण गर्दा प्रहरी प्रशासन मुखदर्शक रहेको प्रति जनता समाजवादी पार्टी घोर भर्त्सना गर्दछ। लोकतन्त्रमा शान्तिपूर्ण विरोध प्रदर्शन गर्ने जनताको अधिकारलाई कुण्ठित गरी निरङ्कुश शैलीमा गरेको दमन र आक्रमण गर्न गराउन प्रोत्साहन गर्ने सरकार, स्थानीय सरकारको समेत घोर निन्दा र भर्त्सना गर्दै दोषी उप कारबाहीको माग गर्दछ। रामबहादुर खड्का अध्यक्ष, जनता समाजवादी पार्टी नगर समिति सुनसरी। त्यस्तै जनता समाजवादी पार्टी नेपाल जिल्ला समन्वय समिति सुनसरीले अर्को प्रेस विज्ञप्ति जारी गरेको छ। यो प्रेस विज्ञप्तिमा लेखिएको छ, तत्कालीन उपप्रधान तथा स्वास्थ्य मन्त्री एवं जनता समाजवादी पार्टी नेपालका केन्द्रीय अध्यक्ष उपेन्द्र यादव स्वास्थ्य मन्त्री भएको बेला प्रदेश र स्थानीय तहमा अस्पताल निर्माण गर्न ल्याएको नीति तथा कार्यक्रम अन्तर्गत देशैभरि 396 स्थानमा हिजो मिति 2077 8 महिना 15 गतेका दिन सुनसरीको रामधुनी नगरपालिका स्थित वार्ड नम्बर 6 ढेरी गाउँको किता नम्बर 83 को जग्गा 5 बिघा 9 कट्ठा 10 धुर मध्येबाट 3 बिघा जग्गामा नगर अस्पताल निर्माण गर्न स्थानीय सरकारले प्राविधिक इस्टिमेट समेत गरेको, तर उक्त अस्पताल अन्यन्त्र ठाउँमा निर्माण शिलान्यास गर्ने भएपछि त्यसको विरोधमा नगर अस्पताल बचाउ अभियान नगर सङ्घर्ष समिति रामधुनी गठन भई नगरपालिकाको ध्यानाकर्षण गराइरहेको अवस्थामा नागरिक सङ्घर्ष समितिको विरोधका बावजुद रामधुनी नगरपालिकाले बिहान 7:30 बजेको समयमा नगर अस्पताल शिलान्यास गर्ने कार्यक्रम बनाई शिलान्यास गराउँदा पूर्व गठित सङ्घर्ष समितिले कालो झण्डासहित शान्तिपूर्ण जुलुस गरेको अवस्थामा जनता समाजवादी पार्टी रामधुनी नगर समितिका तर्फबाट ऐक्यबद्धता जाहेर गर्न गएको अवस्थामा नगर पार्टीका अध्यक्ष रामबहादुर खड्का, सङ्घर्ष समितिका संयोजक प्रदीप कुमार चौधरी, सहसंयोजक चन्द्रभूषण झा लगायत उपस्थित नेता कार्यकर्ताहरूलाई खुकुरी लाठीले नेकपा 1 नम्बर प्रदेश इन्चार्ज भीम आचार्यको निर्देशनमा युवा सङ्घका 15-20 जनाको समूहले साङ्गीतिक आक्रमण गर्दा प्रहरी प्रशासन मुखदर्शक रहेको प्रति जनता समाजवादी पार्टी जिल्ला समन्वय समिति सुनसरी घोर भर्सना गर्दै लोकतन्त्रमा शान्तिपूर्ण विरोध प्रदर्शन गर्ने जनताको अधिकारलाई कुण्ठित गरी निरङ्कुश शैलीमा गरेको दमन र आक्रमण गराउन प्रोत्साहन गर्ने सरकार स्थानीय सरकारको समेत घोर निन्दा एवं भर्सना गर्दै दोषी पर कारबाहीको माग गर्दछ। प्रदीप कार्की, जिल्ला सचिव।
यो आरोप प्रत्यारोपको कारण त्यति मात्र सीमित रहेन, आरोप प्रत्यारोप त्यतिमा मात्रै सीमित रहेन। अर्को दिन नेकपाले त्यो आरोपको खण्डन गर्दै अर्को विज्ञप्ति जारी गर्यो, जुन विज्ञप्तिमा नेकपाका प्रदेश इन्चार्ज भीम आचार्यको पनि उपस्थित रहेको थियो। जुन कार्यक्रममा भीम आचार्यको निर्देशनमा जुन हिसाबले खुकुरी प्रहार गरियो र खेदियो भन्ने जुन हिसाबको विज्ञप्ति जारी गरिसकेपछि र समाचार प्रकाशित भइसकेपछि नेपाल कम्युनिस्ट पार्टीले पनि विज्ञप्ति जारी गरेर त्यसको खण्डन गरेको छ।
नेपाल कम्युनिस्ट पार्टी नेकपा रामधुनी नगर कमिटी सुनसरी प्रेस विज्ञप्ति। मिति 2077 साल मङ्सिर 15 गते नेपाल सरकारको नीतिलाई कार्यान्वयन गर्ने सन्दर्भमा देशव्यापी रूपमा 396 स्थानीय पालिकामा एकैसाथ अस्पतालको शिलान्यास गर्ने कार्यक्रम अन्तर्गत रामधुनी नगरपालिका वार्ड नम्बर 6 मा 15 शय्याको अस्पताल शिलान्यास गर्ने कार्य हुन लाग्दा केही विकास विरोधी तत्त्वले कार्यक्रम बिथोल्न लाग्दा स्थानीय विकास प्रेमी जनताले त्यस्ता तत्त्वको प्रतिकार गरेको कुरालाई जनता समाजवादी पार्टी रामधुनी नगरले हाम्रो पार्टीका स्थानीय समिति सदस्य पूर्व मन्त्री एवं सांसद भीम आचार्यको निर्देशनमा हाम्रो पार्टीका नगर सदस्य कमरेड दिनेश श्रेष्ठ र राष्ट्रिय युवा सङ्घले आक्रमण गरेको भनी विज्ञप्ति मार्फत विभिन्न सञ्चार माध्यममा फैलाएको भ्रमप्रति हाम्रो पार्टीको गम्भीर ध्यानाकर्षण भएको छ। उक्त दिनको शिलान्यास कार्यक्रमको आयोजक नेकपा नभएर स्थानीय सरकार भएको विदितै छ। तर पनि घटनालाई अतिरञ्जितपूर्ण ढङ्गले बढाई चढाई गरी हाम्रो पार्टीका नेता कमरेड भीम आचार्य र नगर सदस्य कमरेड दिनेश श्रेष्ठलाई लगाएको झुटो आरोपको खण्डन गरी क्षमा याचना गर्न जसपालाई सूचित गरिन्छ। हाम्रो पार्टीको नीति भनेको देश र जनताको हितका निमित्त हुने विकास र समृद्धिको हरेक योजनाका साथ र सहयोग रहने नै छ। तथापि सहयोग र सहभागिता जनाएकै आधारमा स्थानीय जनताले विकास विरोधी हरकत गर्ने तत्त्वलाई गरेको प्रतिकारलाई हाम्रो पार्टीसँग जोड्ने दुष्कर्म आगामी समयमा नहोस् भन्ने समेत चेतावनी दिन चाहन्छौँ। कमरेड राम कोइराला, अध्यक्ष।
उहाँहरूले जस्ता झुट्टा क्रियाकलापहरू जुन गरिराख्नु भएको छ नगर्नुहोस् भनेर उहाँलाई म विनम्र गर्न चाहन्छु। एउटा वृद्ध बुढाबुढीलाई भत्ता थाप्ने जस्ता वृद्ध भत्ता थाप्ने बुढाबुढीहरूलाई हस्पिटल उद्घाटन गर्न जाउँ, शिलान्यास हुँदैछ, प्रसाद खानु जाउँ भनेर ललाइ फकाइ गरेर उहाँहरूलाई लिएर जानुभयो। आधी बाटोमा गएर उहाँहरूलाई कालो झन्डा पक्राएर त्यो वृद्ध भएको बुढाबुढीहरूलाई किन युज गरियो? जस्तो रामबहादुर खड्काज्यूले मेरो नाम जसरी तोक्नु भएको छ, उहाँको छर छिमेकमा पनि उहाँलाई एकजना मान्छेले साथ नदिएको खण्डमा ढेडी गाउँको चौधरी बस्तीमा गएर चौधरी समाजलाई जुन युज गर्नुभयो, किता नम्बर 83 भनेर उहाँले झुटो कुराहरूलाई चाहिँ जुन अब कुनै पनि मान्छे निस्वार्थ भावनाले लागेको हुँदैन रहेछ भन्ने कुराहरू हामीले पनि चाल पाइसकेका छौँ। किनभने कोही औषधि बेच्ने त्यो हस्पिटल बनिसकेपछि किता नम्बर 83मा हस्पिटल बेच्ने भनेर कोही लागेका छन् भने हस्पिटलभित्र हस्पिटल बृहत बनिसकेपछि त्यो किता नम्बर 83मा औषधिहरू व्यापक बेच्ने, औषधिको धन्दा गर्ने भनेर लागेका छन् भने कोही भूमाफिया जग्गा दलालहरू जस्ता मान्छेहरू चाहिँ उसको रामबहादुर पछाडि लागेर केही व्यक्तिहरूले चाहिँ यहाँ हस्पिटल बनाउनुहोस्, तपाईँहरूलाई हामी के गर्नुपर्छ साथ सहयोग हामी दिन्छौँ भन्ने त्यो खालका कुराहरूले उहाँ लाग्नुभएको छ। उहाँलाई साथ सहयोग उहाँको पार्टीको मान्छेहरू धेरै थिए, तर त्यो दिन उपस्थित हुनु भएन। किनभने यो विकास भनेको वार्ड नम्बर 6 को, हामीले यसको विरोध गर्नु हुँदैन। वार्ड नम्बर 6 भित्रै बन्ने भवन हो। त्यो किता नम्बर 83 पनि वार्ड नम्बर 6मै पर्छ। अहिले स्तर उन्नति भनेर आएको बजेट पनि वार्ड नम्बर 6मै परेको कारणले गर्दा विकास विरोधी गर्नु हुँदैन भन्दाखेरि उहाँहरूले कालो झन्डा जुन प्रदर्शन गर्नुभयो, दाइ हामी एउटै गाउँको मान्छे हो, हामी यो खालको क्रियाकलाप गर्नु हुँदैन, तपाईँहरू जानुहोस् भनेर उहाँलाई हामीले सम्झाइ बुझाइ पठाउँदा हामीलाई यो खालको क्रिया भाला खुकुरी कटी लिएर आयो भनेर हामीलाई अब कुनै मिडियाले फोटो पनि छैन, फोटो साबुत गरेमा हामी सजाय भोग्न तयार छौँ।
हाम्रो स्थानीय सरकार रामधुनी नगरपालिकाले पनि वडा नम्बर 6 मा जुन हाम्रो अहिले स्वास्थ्य चौकी छ त्यसलाई स्तरोन्नति त्यहीँ गरौँ भनेर 15 शय्याको हस्पिटलको शिलान्यास भएको हो। शिलान्यास गर्दाखेरि कुनै पार्टीका चाहिँ छुट्टै व्यक्तिहरू गएर गरेको कार्यक्रम होइन, त्यो पार्टीको कार्यक्रम होइन, त्यो स्थानीय सरकारको प्रतिनिधि हाम्रो पूर्व मन्त्री वर्तमान सांसद कमरेड भीमाचार्य जानुभएको, पूर्व मन्त्री रामकुमारी चौधरी जानुभएको, हाम्रो माननीय सांसद जयकुमार राईहरू जानुभएको। अब उहाँहरू सरकारी मान्छेहरू हो, सरकारले गरेको शिलान्यास हो। सरकार हाम्रो पार्टीको स्वतः मतलब यो विकासको लागि स्वास्थ्यमा एक खालको नेपालमा एउटा नयाँ क्रान्ति भएको छ। स्वास्थ्य क्षेत्रमा एउटा नयाँ क्रान्ति हुन्छ र आमूल परिवर्तन गर्ने सन्दर्भमा स्वास्थ्य क्षेत्रमा चाहिँ एउटा फड्को हान्ने जुन ऐतिहासिक कार्य हो, त्यो कार्यको स्वागत गर्न, सहयोग गर्न हाम्रो पार्टीका कार्यकर्ता जनता स्वतःस्फूर्त त्यो घटनास्थलमा जानुभएको कार्यक्रम सफल पार्ने हाम्रो दायित्व हो। किनभने हामी त्यो पार्टीका कार्यकर्तामा हाम्रो पार्टीको सरकार हो। सरकारले ल्याएका हरेक सकारात्मक नीति कार्यक्रमको समर्थनमा हामी तल तलसम्म कार्यकाल परिचालित हुन्छौँ स्वतःस्फूर्त, नभए पनि पार्टीले परिचालन गर्छ। तर त्यो दिनको सन्दर्भमा चाहिँ भएको चाहिँ वास्तविकता के हो भने अघि हाम्रो चाहिँ जो आरोपित साथी हुनुहुन्छ दिनेश श्रेष्ठ, उहाँलाई चाहिँ हाम्रो यहाँ सङ्घीय समाजवादी पार्टीले जुन ढङ्गले आरोप लगायो त्यो सरासर गलत छ। र अर्को कुरा हाम्रो श्रद्धेय नेता जो भीमाचार्य, जसलाई चाहिँ यो गुन्डागर्दीको ग पनि थाहा छैन, जसले चाहिँ वास्तवमा एउटा नीति सिद्धान्त र विचार एउटा आदर्शलाई अगाडि बढेर चाहिँ त्यो स्थितिसम्म पुग्नुभएको मान्छेलाई उहाँको निर्देशनमा केही खालको भुसिया खालका मान्छेलाई ठिकै पार्नु पर्ने उहाँले निर्देशन दिइराख्नु पर्दैन क्या हामीहरूलाई त्यस्तो स्थिति नै आउँदाखेरि। तर हामी हिजो गरियो होला, हिजो सङ्घर्षको क्रममा, राजनीतिक परिवर्तनको क्रममा सामन्तवादलाई समाप्त पार्ने सन्दर्भमा हाम्रा युद्ध पनि भए, आन्दोलन पनि भए, हामीले त्यति बेला गुन्डागर्दी गर्ने पाएन, गुन्डागर्दी पनि गऱ्यौँ होला राजनीतिक परिवर्तन गर्ने सन्दर्भमा। अहिले त राजनीतिक परिवर्तन भइसकेको छ, देश विकास र समृद्धिको चरणमा गुज्रिरहेको छ। यस्तो अवस्थामा हामी चाहिँ विरोधका लाठी काला झन्डा बोक्दै हिँड्ने होइन, हामी त विकासका चाहिँ समृद्धिका लागि कोदालो बोक्ने, बरु त्यो काम हुनु चाहिँ खाल्डो खन्नुपर्ने चाहिँ विकासका लागि चाहिँ बाटो बनाउनु पर्ने। हाम्रो त्यो अभियान चाहिँ हाम्रो युवा सङ्घका कार्यकर्ता त्यसरी परिचालित हुन्छन्, कसैलाई गुन्डागर्दी गर्न होइन। उहाँहरूले त्यो शैलीमा जुन आउनुभयो जनतालाई प्रसाद खान जाउँ, त्यो उद्घाटन हुँदैछ भनेर विचार चाहिँ आदिवासी, यस ठाउँका आदिवासीहरू जसलाई केही थाहा थिएन, उहाँहरू खुसी मान्न जानुभएको बाटोमा कालो झन्डा दिनुभयो। त्यस्तो स्थितिमा त्यहीँका जनताले बुझेर स्वतःस्फूर्त प्रतिस्पर्धा गरेका हुन्, मतलब प्रतिकार गरेका हुन्। प्रतिकार गर्ने सन्दर्भमा घाउ चोटपटक कति लाग्छ कि वा जनता आवेगमा आएर विकास विरोधीलाई तलमाथि गरिहाल्छन् कि भन्ने सन्दर्भमा एउटा जिम्मेवार कार्यकर्ता भएको हैसियतले उहाँले थामथाम थुमथुम पारेर त्यस्ता साथीहरूलाई पठाउने काम चाहिँ गर्नुभयो। खासमा उहाँले के बोक्नु खुकुरी त गलत कुरा हो। त्यसैले यो कुराको चाहिँ म खण्डन गर्न चाहन्छु पार्टीको तर्फबाट होइन। अब साथीहरूले त्यो त्यस्तो खालको विज्ञप्ति जारी गर्ने साथीहरूले पनि अलिक सोचेर सत्य तथ्यमा आधारित भएर गर्दा राम्रो हुन्छ भन्ने मैले उहाँहरूलाई आग्रह गर्न चाहन्छु। राजनीति गर्ने मान्छेहरू हो, कुनै जग्गा दलालको भ्रममा पर, भूमिकाको भ्रममा पर केही व्यक्तिको निज स्वार्थ पुरा गर्ने सन्दर्भमा सिङ्गो सरकारलाई, हाम्रो गौरवशाली पार्टीलाई, हाम्रो गौरवशाली पार्टीको नेतृत्वलाई जुन ढङ्गले लान्छना लाउनुभयो, अत्यन्त खेदजनक कुराहरू छ यो।
यहाँ केही छैन, नागरिकले पाउनुपर्ने स्वास्थ्य सुविधा हो। जुन हिसाबमा सरकारले 396वटा स्थानीय तहमा एकै तरिकाले एकैपटक स्थानीय सरकारको समन्वयमा शिलान्यास गर्यो र एउटा स्वास्थ्य क्षेत्रको क्रान्ति भनिरह्यो। तर यसभित्र भएका जुन यी गतिविधि नेकपा समाजवादी पार्टीका लगायतका यी गतिविधि देख्दाखेरि जनताले विकासको अनुभूति कसरी पाउने त? यसतर्फ पनि ध्यान जानु जरुरी छ। हामीले यस विषयमा रामधुनी नगरपालिकाका मेयर जयप्रकाश चौधरीसँग सोधेका छौँ, जुन कि बक्लौरी स्वास्थ्य चौकीको भवन स्तरोन्नति गर्नका लागि शिलान्यास भएको हो कि नगर अस्पताल बनाउनका लागि शिलान्यास भएको? जुन समाजवादी पार्टीले नगर अस्पताल बनाउन आएको बजेट चलखेलसम्म गरेको आरोप लगाएको थियो, के रामधुनी नगरपालिकामा अस्पताल अब कहाँ बन्छ त? बक्लौरी स्वास्थ्य चौकीको शिलान्यास भएर त्यहीँ अगाडि बढ्छ कि? यो विषय यहाँलाई जानकारी गराउँ। उच्च अदालत विराटनगरसम्म पुगेको थियो। त्यो ठाउँमा अस्पताल भत्काएर, जुन बक्लौरी स्वास्थ्य केन्द्रको अहिलेको अस्पताल भत्काएर त्यहाँ अस्पताल बनाउने भनिरहँदाखेरि त्यो विषय समाजवादी पार्टीका नेताहरूले उच्च अदालत विराटनगरसम्म पुर्याएका थिए र विराटनगरले स्थानीय तहको रहबरमा रहने गरी भनेर एक प्रकारको आदेश पनि जारी गरेको छ। त्यो आदेश पनि स्क्रिनमा तपाईँले देख्न सक्नुहुन्छ। र अबको क्रममा भने के नगरपालिकाले नगर अस्पताल बनाउनका लागि आएको बजेट यो हो या नगरपालिकाले स्तरोन्नति गरेर नागरिकलाई स्वास्थ्य क्षेत्रमा थप कसरी अगाडि बढाउँदछ त, स्वास्थ्य क्षेत्रका कार्यहरू कसरी अगाडि बढाउँदछ त? यसरी राजनीतिक खिचातानी भइरहँदाखेरि यो अस्पताल बन्ने प्रक्रिया कसरी अगाडि बढ्ला त? जुन हिसाबमा शिलान्यास भयो, यो शिलान्यास 2 वर्षभित्रमा अस्पताल बनाइसक्नुपर्ने एउटा सरकारको योजना छ, त्यो बेलासम्म कसरी यो अस्पताल शिलान्यास कार्य निर्माण हुन्छ त? हामीले रामधुनी नगरपालिकाका मेयर जयप्रकाश चौधरीसँग सोधेका छौँ। अबको क्रममा यसलाई हेर्नुहोस्। समाजवादीले अस्पताल बनाउनलाई एउटा नदिनलाई एउटा विज्ञप्ति जारी गरौँ, अस्पताल शिलान्यास हुँदै गर्दाखेरि समाजवादी पार्टीका नेताहरू बाहिर कालो झन्डा लिएर बसे। कालो झन्डा लिएर बस्दै गर्दाखेरि सुरक्षाकर्मी पनि थिए त्यहाँ, लगत्तै नेकपाका नेताहरूले त्यहाँ खुकुरी प्रहार, खुकुरी लिएर खेदे भन्ने सम्मका कुरा आए, फेरि विज्ञप्ति निकाल्यो नेकपाले। यो रामधुनीमा चाहिँ हुन लागेको के हो यो मेयर साहब, अस्पतालको नाममा यस्तो?
त अब यो कुरालाई सबैका आफ्ना आफ्ना तर्क आफ्नो ठाउँमा ठिक होला कि, तर के छ भने मान्छेले नि कति बुझेर कति नबुझेर पनि यो कुराहरूलाई अलिक उत्तेजनात्मक रूपमा, भ्रात्मक रूपमा प्रस्तुत भइरहेछ। अनि यसको वास्तविकता के हो भने रामधुनी नगरपालिकाले प्रत्येक नगरपालिकामा एउटा नगर अस्पताल बन्नुपर्छ भन्ने नेपाल सरकारको नीति, त्यो नीतिभित्र नगरपालिकाले एउटा ऐलानी जग्गा देखाएर त्यहाँ माथिल्लो निकायसँग अस्पतालको लागि माग गरेकै हो।
ओहो।
अब त्यो माग गरिसकेपछि उनीहरूले त्यो नगर अस्पताल नदिएर नीतिगत रूपमा मलाई लाग्छ वा कसैको आफ्नो नजिकको पहुँचले होला वा अन्य धेरै कुराले होला, तर 396 ठाउँमा आफ्ना आफ्ना पहुँच होला वा नीतिगत कुराले होला, रामधुनी नगरपालिकाको बक्लौरी स्वास्थ्य केन्द्रलाई अपग्रेड भनेर 1500 यहाँको अपग्रेड भनेर स्वीकृति भएर आयो।
त्यो अपग्रेड भनेर स्वीकृति आएको कि नयाँ संरचना बनाउने भनेर आएको? खासमा चाहिँ यो सरकारको नीति अनुसार चाहिँ नयाँ नयाँ बनाउने भन्ने चाहिँ होला नि त मेयर साहब।
त्यो चाहिँ छैन, अपग्रेड भएर आएको। अनि त्यो अपग्रेड भएर आएपछि हाम्रा समाजवादीका केही साथीहरूले पूर्णावेदन अदालतमा उजुरी गरे,
हो, उच्च अदालतमा हो।
उच्च अदालतमा, पूर्णावेदन भन्छु, उच्च अदालतमा। त्यहाँ उजुर गर्दाखेरि त्यसको वास्तविकता के हो भने छानबिन हुँदाखेरि उहाँहरूको भनाइ थियो यो निषेधाज्ञा मतलब जारी गरेर त्यसलाई काम रोकौँ भनेर। त्यहाँदेखि त्यो जुन उहाँहरूको माग दाबी र अहिलेको जुन छ प्रक्रियामा बढ्दै गरेको अवस्था मेल खाएन। मेल नखाएपछि स्टे अर्डर दिन मानेन उसले। त्यो के छ भने नगरपालिकाले स्वास्थ्यका प्रत्येक कुराहरूलाई वा अन्य कुराहरूलाई पनि नगरपालिकाको स्वामित्वमा हुन्छ, तर केन्द्रले नीतिगत ल्याएको कुरा नगरपालिकाले त सार्न मिल्दैन केही। जसरी उहाँहरूले अहिले यो नगर अस्पताल हो भनेर दाबी गर्नुहुन्छ भने भोलि गएर फेरि पनि उजुर पर्ने स्थिति आउन सक्थ्यो। यो नगरको अस्पताल होइन, बक्लौरी स्वास्थ्य अपग्रेड हो भन्ने कुरा त हुन्थ्यो। हामी त अब कार्यान्वयन गर्ने पक्ष मात्रै हौँ।
जसको शिलान्यास भइसक्यो, तर समाजवादीले चाहिँ शिलान्यासकै दिन पनि जुन हिसाबले एउटा अन्त भएन होला, रामधुनीमा एक प्रकार घटनै घट्यो थियो, कालो झन्डै लिएर बाहिर आउनुपर्ने अवस्थासम्म आयो।
अब
अब नेकपाले हिजो चाहिँ अब आफ्नो आरोप लगाएको खुकुरी लिएर खेदेको भन्ने एउटा आरोपको खण्डन गर्दै प्रेस विज्ञप्ति जारी गर्यो, भोलि समाजवादीले गर्ला। यसो गर्दै जाँदाखेरि त एउटा रामधुनीको विकासमा पनि एउटा असर पुग्ने देखियो मेयर साहब।
होइन, त्यो विकास अब यसलाई मैले प्रश्न भन्दाखेरि नबुझेर धेरै कुरा गरौँ भने कुनै कुनै कुराहरूले विकासमा असर पार्छ, त्यो निश्चित रूपमा हो। त्यो के छ भने तर नीतिगत कुरा भइसकेपछि यो विकासमा पनि कुनै असर पर्ला भनेर मलाई लाग्दैन। अदालतभन्दा माथि हामी कुनै पनि पार्टी हुन सक्दैनौँ। अदालतको जुन स्टे अर्डर नभएपछि त्यो जहाँ गर्नुपर्ने त्यसलाई सर्वमान्य सिद्धान्त अनुसार त्यो त्यहीँ हुनुपर्ने भन्ने त्यसले त प्रमाणित गर्यो।
जस्तो मेयर साहब एउटा कुरो यो समाजवादीले भने चाहिँ के छ भने पहिले स्वीकृति माग्दा चाहिँ त्यो ढेडी गाउँको अस्पतालबाट बनाउने भनेर मागियो, अनि अहिले पछि चाहिँ चलखेल भन्ने आरोप लगाएको समाजवादीले, नगरपालिकामा चलखेल गरेरै यस्तो भएको, जग्गा किनेर अहिले यहाँ लिने निर्णय गरेको भन्ने आरोप लगाएको छ।
तपाईँहरूले बुझ्नुपर्ने के कुरा हो भन्दाखेरि यहाँ 75 सालको चाहिँ तपाईँको 3/19मा नगरले अस्पतालको लागि 15 बेडको अस्पताल माग गर्यो। 75 सालको कार्तिक 6 गते नगरपालिकाले 15 बेडको अस्पताल बनाउनको निम्ति चाहिँ ढेडी गाउँमा 3 बिघा जग्गा दिने भनेर निर्णय गरौँ, मन्त्रालय माग पनि गरौँ। अनि तपाईँको 2076 सालको चाहिँ वैशाख 2 गते 14/421 अनुसार सहरी विकास भवन स्वास्थ्य मन्त्रालयले चाहिँ स्वीकृति दियो। हेर्नुहोस्, अनि पुसको चाहिँ 76 सालकै पुसको तपाईँको 2 गते सहरी विकास मन्त्रालय भवन निर्माण विभागले स्वीकृति दियो है महाशाखाले। अनि विडम्बनाको कुरा के हो त भन्दाखेरि उहाँहरूले चाहिँ हामीले पटक पटक आग्रह गऱ्यौँ, जुन सिफारिस भएकै ठाउँमा, लागत इस्टिमेट भएकै ठाउँमा चाहिँ अस्पताल बनाउनु पर्छ भनेर हामीले भन्दाखेरि उहाँहरू त्यसमा आलटाल गर्ने, जग्गा खरिद गर्ने, जग्गा किनेर बनाउने भन्नेतिर लागिसकेपछि मैले मेयर साहबदेखि लिएर सबैलाई अथक प्रयास गरेँ। त्यो मेयर साहबलाई पनि मैले प्रदीप कुमार सिंह सहरी विकास भवन निर्माण विभागमा उहाँलाई लिएर गएँ। उहाँ प्रदीप कुमार सिंहले के भन्नुभयो त भन्दाखेरि तपाईँहरू मेयर साहब तपाईँले सिफारिस गर्नुभएको रहेछ, मुआब्जा समितिको बैठक बस्नु, 20-30 वर्ष लिजमा लिनु, त्यही ठाउँमा बनाउनु नि भन्दाखेरि त्यो ठाउँमा नबनाउने, इन्जिनियर आउँदाखेरि पनि चलखेल गरेर त्यो ठाउँमा नपुर्याउने।
यसमा मैले के भन्न चाहन्छु भने मैले माग्दाखेरि हात्ती नै मागेको, तर दिने दाताले सुसुन्द्रो दिएपछि मैले के गर्ने? अहिले पनि मेरो उहाँहरूको जुन मागहरू छ नि,
भनेपछि रकम थोरै भएर त्यहाँ स्तरोन्नतिको कुरा गर्नुभयो तपाईँले?
होइन, नीतिगत कुरा त्यो नयाँ अस्पताल नभएर अपग्रेड भएकोले मैले त्यो कुरा गरेको हो। अपग्रेड भइसकेपछि अपग्रेडलाई नै लैजानुपर्छ। माग्ने बेलामा मैले त प्रत्येक नगरपालिकामा अस्पताल बन्नुपर्छ भन्ने मान्यता अनुसार रामधुनीमा पनि बन्नुपर्छ भन्ने कुरा मैले गरेकै हो। बिचमा के छ भने ऐलानी जग्गा उहाँहरूको सिद्धान्त अनुसार नम्बरी जग्गा नभई अस्पताल बन्न नसक्ने सायद हो, त्यो नीति यहाँ पनि लागू भयो अपग्रेडमा पनि। र अपग्रेड हुँदाखेरिको अवस्था त्यहाँ जग्गै थियो पहिला, त्यसरी अपग्रेड गरे हो, अरू त्यहाँ नयाँको त कुरै छैन त्यहाँ।
जस्तो अब उहाँ चाहिँ ढेडी गाउँमा चाहिँ जग्गा धेरै छ, पछि संरचना थप्दै गर्दाखेरि ठाउँ उपयुक्त हुन्छ भन्ने एउटा तर्क समाजवादीको छ। अहिले जे जस्तो भए पनि त्यहाँ ठुलो बनाउँदाखेरि नगरपालिकालाई एउटा विकासको अस्पतालको हिसाबमा पछि थप्दै जाँदा पनि धेरै ठाउँ हुन्छ, त्यहाँ ठाउँ छैन भन्ने कुराहरू आइरहेछ मेयर साहब।
मैले त त्यस कुरामा कहाँ नै भनेको छ। उहाँहरूको माग जुन छ नेपाल सरकारले स्वीकृति दिनु पर्यो नि त, यो नगरपालिकाले त बनाएको होइन, यो सङ्घीय सरकारले ल यो अस्पताल नगर अस्पतालै हो भनेर मलाई दिएपछि मलाई त त्यो त्यस विषयमा के बोल्ने ठाउँै हुँदैन। उसले त मलाई अपग्रेड गर भनेर गरो, त्यसले गर्दाखेरि अब ठाउँ त कति होला कति होला, त्यहाँ भेरगाउँमा मात्रै होइन, रामदेव नगरपालिकाभित्र धेरै होला त्यस्ता ठाउँ, तर तोकिएको ठाउँमा नै मैले गर्ने हो। त्यो पनि म संयोजक भएर गरे हो, मेरो त्यो त्यसमा केही हुनै थिएन। सबै कुराहरू सङ्घीय सरकारले नै गर्ने हुन् त्यसो, उद्घाटनदेखि लिएर सबै कुरा, म त संयोजक मात्रै हो।
हो, अस्ति पनि त्यही कुराहरू बाहिर आइरहेको थियो। जस्तो उच्चले जुन हिसाबको अर्डर जारी गरिसकेपछि अब त्यहीँ चाहिँ स्तरोन्नति हुन्छ भन्ने नगरमा के भन्न चाहनुहुन्छ अन्तिममा?
अदालतको जुन निर्णय छ नि, उनीहरूले स्टे अर्डर मागेको, स्टे अर्डर नभएपछि अब त चरमान सिद्धान्त अनुसार पनि जहाँ त्यो स्वीकृति भएर आएको हो त्यहीँ हुन्छ, त्यसमा दुईमतै भएन।
अब त्यहीँ अस्पताल बन्छ, नगरवासीलाई ढुक्क हुन अनुरोध गर्नुहुन्छ होइन?
होइन, म त त्यति मात्रै कहाँ भन्छु, म त भन्छु सकभर मेरो वार्डै पछि यस्ता हेल्थ पोस्टहरू छ, सबैको स्तर उन्नति होस् भन्ने म चाहन्छु। त्यतिले पनि मलाई पुग्दैन। म त भन्छु आन्दोलनकारी साथीहरूले नगर अस्पताल बन्नुपर्छ भन्ने मान्यता राखेर काठमाडौँसम्म पनि उहाँहरूको पहुँच हुन्छ भने र उहाँहरू जान चाहनुहुन्छ भने म पनि त्यसमा सहयात्री छु, नगर अस्पताल बन्नुपर्छ भनेर। तर विकास भएको विकासलाई रोक्नु हुँदैन
भनेपछि उहाँहरूको कुरो र अहिलेको कुरोसँग मेल खाएन, उहाँले नबुझिकन यो कार्य गर्नु हो भन्ने कुरा हो।
हो। अनि अहिले पनि म तयार छु नगर अस्पताल स्वीकृति दिनासाथ त त्यसमा भएका कुराहरूमा म संलग्न छु उहाँहरूको आन्दोलनमा। मैले नै अस्पताल पाउनुपर्छ नगर अस्पताल भनेर मलाई नाराबाजी गर्न लाग्यो भने म काठमाडौँसम्म पुग्छु। तर यो विकास एक ठाउँ भएको विकासलाई यो विकासै होइन, यहाँ हुँदै हुँदैन भनेर एक अर्काको कामको बाधा चाहिँ बन्नु हुँदैन भन्ने मेरो मान्यता हो।
सरकार नागरिकको स्वास्थ्यप्रति सचेत र गम्भीर हुनुपर्दछ। नगरपालिकाले अर्थात् नगरका मेयर साहबले जुन हिसाबले जवाफ दिनुभयो, आफूले जुनसुकै स्थानमा पनि अस्पताल बनाउन तयार रहेको, तर कुन हिसाबमा, कुन निर्णयमा, कुन प्रक्रियामा बजेट आएको हो त्यसलाई हेरेर आफूले निर्णय गर्ने बताउनु भयो। आफूले त्यो मात्रै नभएर विभिन्न वडै पछिसम्मका अस्पताल स्तरोन्नति गर्ने बताइरहँदाखेरि यस प्रकारको घर झगडा, यस प्रकारको एउटा अस्पतालका लागि भएको घर झगडा उपयुक्त होला त? अर्को हप्ता फरक विषयका साथ उपस्थित हुनेछौँ। आजको कार्यक्रम उत्पादन गर्ने सहकर्मी क्यामेराम्यान विजय राई, सहकर्मी सुमन भट्टराईका साथमा म खेमराज सापकोटा बिदा चाहन्छु। नमस्ते।